नमस्कार, लोकपथेष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 27 गते मंगलबार, फागुन शुक्ल पक्षको द्वादशी तिथि। आज प्रदोष व्रत परेको छ। अंग्रेजी वर्ष 2025 मार्च महिनाको 11 तारिक। सूर्योदय बिहान 6:17, सूर्यास्त बेलुका 6:09। अश्लेषा नक्षत्र, बालवकरण, अतिगण्ड योग। चन्द्रमा कर्कट राशिमा भोलि बिहान 2 बजेसम्म, त्यसपछि सिंह राशिमा प्रवेश गर्नेछन्। बार बेला जानौं। सूर्योदय सँगसँगै रोग बेला छ 6:17 देखि 7:45 बजेसम्म, 7:45देखि 9:15 बजेसम्म उद्वेग बेला छ। यो दुईटै समय अशुभ मानिन्छ। 9:15 बजेदेखि चर बेला, यात्राको बेला सुरु हुनेछ 10:40सम्म। 10:40देखि लाभ बेला सुरु हुनेछ, फाइदाको बेला 12:15 बजेसम्म र 12:15देखि 1:45सम्म अमृत बेला सुरु हुनेछ। त्यसपछि भने काल बेला सुरु हुनेछ 1:45देखि 3:15 बजेसम्म। काल बेलामा चाहिँ शुभ कर्म र यात्रा नगर्नुहोला। 10:44देखि सुरु हुने लाभ बेला र 12:13 देखि सुरु हुने अमृत बेलामा चाहिँ तपाईले हरेक शुभ कर्महरू गर्न या यात्रा गर्न सक्नुहुनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा चौथो भावमा बसेर दशौं भावमा देखिरहेको छ। मन अशान्त हुनाले काम ह्याम्पर हुन सक्छ। आज अफिसियल काम गर्नुभन्दा घरायसी काम गर्नु उपयुक्त हुन्छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर साहसमा बसेर भाग्यमा देखिरहेको छ। निकै शुभ मानिन्छ। आँटेर अगाडि बढ्नुभयो भने भाग्योदय हुन्छ। खुट्टा कमाउनु भयो भने आफ्नै भाग्य बिगार्नुहुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा बसेर मृत्यु स्थानमा अथवा अष्टम भावमा देखिरहेका छन्। बोली र धन यी दुईटा कुराहरूको उपयोग शुभ ठाउँमा भएन भने अलिकति सम्बन्ध बिग्रिन सक्छ र आफूले दुःख पाउन सक्नुहुनेछ। अलिकति सम्हालिनुहोला। कर्कट राशि, लग्नमा बसेको चन्द्रमाले सप्तम भावमा व्यापार, व्यवसाय, प्रेम, यौन, सन्तानमा देखिरहेको छ। दिन निकै शुभ गरी बित्नेछ। व्यापार, व्यवसाय, सेयर मार्केट या अन्य कामहरूका लागि शुभ छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा बाह्रौं भावमा खर्चमा बसेर शत्रुमा देखिरहेको छ। त्यति धेरै शुभ मानिँदैन। कसैलाई लगानी गर्नुभन्दा अगाडि, प्रेम गर्नुभन्दा या विश्वास गर्नुभन्दा अगाडि हजारचोटि सोच्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा बसेर पञ्चम भावमा विद्याको घरमा देखिरहेको छ। विद्यार्थी हुनुहुन्छ, एम्बेसीमा भिजा एप्लाई गरिराख्नु भएको छ। सफलताको मिठो योग बनेको छ। जागिरको खोजीमा हुनुहुन्छ, मिठो योग बनेको छ। व्यापार सुरु गर्ने, बढाउने या जुनसुकै पनि आज तपाईँ आम्दानीको पक्षमा हुनुहुन्छ भने दिन शुभ रहेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज दशौं भावमा बसेर चौथो भावमा देखिरहेको छ। कर्मस्थानमा बसेको चन्द्रमाले कामका लागि अभिप्रेरित गर्छ, सफल बनाउँछ र खुसी पनि दिन्छ। सो अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा भाग्यमा बसेर तेस्रो घरमा देखिरहेको छ। आँट्नुहोस्, साहस गर्नुहोस्, धर्मकर्मको आड लिनुहोस्, ईश्वरको भरोसा गर्नुहोस्। दिन निकै शुभ रहनेछ। आज भाग्योदयको योग बनेको छ। अलिकति हिम्मतले पनि काम लिनुहोला। धनुराशि। धनुराशि उनीहरूले विशेष सावधान हुनुहोला। आज मृत्यु स्थानमा बसेको चन्द्रमाले अनावश्यक यात्रा गराउँछ र अनावश्यक स्वास्थ्य बिगार्छ। सो स्वास्थ्य र यात्रा सम्हाल्नु भयो भने अरू सब कुराहरू सामान्य रहनेछन्। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा सप्तम भावमा व्यापारमा बसेर लग्नमा देखिरहेको छ। पार्टनरसिपको व्यापार तपाईँका लागि निकै शुभ रहनेछ, जसले तपाईँलाई पनि सुख र खुसी नै राख्नेछ। कुम्भ राशि, छैठौँ भावमा बसेको चन्द्रमाले बाह्रौँ भावमा देखिरहेको छ। रोग ऋण शत्रुबाट मुक्त भएर आज तपाईँ स्वदेशमा विदेशमा अवसर पाउने, इन्टरभ्यू दिँदै हुनुहुन्छ जागिरका लागि भने जागिर पक्का हुने योग बनेको छ। विदेशको लागि भिजा दिँदै हुनुहुन्छ, इन्टरभ्यूमा हुनुहुन्छ भने आज भिजा पाउने पनि सम्भावना मिठो बनेको छ। राशिफलको अन्त्यमा मीन राशि, पञ्चम भावमा बसेको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको छ। विशेष गरी पढाइका लागि स्वदेश या विदेशमा एप्लाई गर्दै हुनुहुन्छ भने अनुमति पाउनुहुनेछ। विदेशको भिजा मिल्ने, व्यापार व्यवसायका लागि अलिकति नयाँ आइडियाहरू मिल्ने र मान्यजनहरूको पनि आशीर्वाद मिल्ने खालको योग बनेको छ। चन्द्रमा निकै शुभ छ मीन राशि उनीहरूको लागि। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।